दर्शक महानुभावहरू, सौर्य एयरको जहाज दुर्घटना भएर ठूलो मात्रामा धनजनको क्षति भइसके पछाडि भर्खर मात्रै मन्त्री परिषदको आकस्मिक बैठक सम्पन्न भएको छ। तर बैठकले मृतकका परिवारलाई राहत उपलब्ध गराउने सम्बन्धी कुनै पनि निर्णय गरेको छैन। अहिले यो बैठकले मृतकका परिवारलाई केही राहत उपलब्ध गराउने निर्णय गर्छ कि भन्ने आकलन गरेको थियो, तर त्यो सम्बन्धी कुनै पनि निर्णय नभएको सरकारका प्रवक्ताले भर्खरै जानकारी गराउनु भएको छ।
उहाँहरूको परिवारलाई चाहिँ अहिले तत्कालको रूपमा चाहिँ सहयोगको लागि चाहिँ केही निर्णय गरेर मन्त्री परिषदले?
अहिले केही पनि गरेको छैन।
र आज बसेको मन्त्री परिषदको बैठकले दुर्घटनाबारे छानबिन गर्नको लागि 5 सदस्यीय समिति गठन गरेको छ। त्यसैगरी भोलि दुःखको यस घडीमा राष्ट्रिय झण्डा आधा झुकाउने लगायतका विभिन्न निर्णयहरू गरेको छ। तर राहतको विषयमा कुनै पनि निर्णय नगरेको जानकारी प्राप्त भएको छ।
आज 2081 साउन 9 गतेको मन्त्री परिषदको आकस्मिक बैठकको निर्णयहरू यस प्रकार छ। 1. सम्वत 2081 साल साउन 9 गते बुधबार काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9N AME विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको दुर्घटनाबाट नेपाल सरकार स्तब्ध भएको छ। उक्त दुर्घटनामा परी 18 जना व्यक्तिहरूको मृत्यु भएकोमा दिवंगत हुने व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा नेपाल सरकार गहिरो समवेदना प्रकट गर्दछ। नेपाल सरकार दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 2. उक्त दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकतामा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगका सदस्यहरू यस प्रकार छ। रतीश चन्द्रलाल सुमन संयोजक, पूर्व महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण। सदस्य दिपुराज ज्वारचन्द, नेपाल वायुसेवा निगमको क्याप्टेन हुनुहुन्छ उहाँहरू चाहिँ। डाक्टर सुदीप भट्टराई सदस्य पुल्चोक क्याम्पस, यही विषयमा पढाउने चाहिँ क्याम्पस हुनुहुन्छ, लेक्चरर प्राध्यापक हुनुहुन्छ। सञ्जय अधिकारी सदस्य श्री एयरलाइन्सको चाहिँ कर्मचारी हुनुहुन्छ र मुकेश डङ्गोल सदस्य सचिव एयर ट्राफिक कन्ट्रोल अफिसर नेपाल नागरिक उड्डयन प्राधिकरणको। र 3. आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायुसेवा सञ्चालन गरिरहेका सबै वायुसेवा सञ्चालक कम्पनीहरूले हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सघन अनुगमन गर्ने। 4. यस दुःखद घडीमा शोकका लागि सम्वत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय गरेको छ। धन्यवाद।
उहाँहरूको परिवारलाई चाहिँ अहिले तत्कालको रूपमा चाहिँ सहयोगको लागि चाहिँ केही निर्णय गरेर मन्त्री परिषदले?
अहिले केही पनि गरेको छैन।
म अक्सर 10-11 बजीसम्म त्यो एरियामा हुन्छु। मेरो घर नारायणटार छेउमा छ, त्यहाँबाट अलिकति सुरम्य प्राकृतिक वातावरण, एयरपोर्ट छेउ, त्यहाँ कफी सेन्टर छ, म छेउमा जान्छु, चिया खान्छु। म टी लभर हो। चिया खाइरहेको थिएँ, गड्याङ्ग आवाज आयो। त्यो आउँदा अब केही भयो होला, त्यस्तो धेरै कुनै विस्फोटक आवाज त होइन, जे होस् गड्याङ्ग गरौँ, गाडी दुर्घटना भयो कि भन्ठानी। एकछिनपछि हाहाकार भयो, मान्छे रुँदै पनि आए। के भयो भनेको त अब के वास्तवमा अब यो शब्दमा म वर्णनै गर्न सक्दिनँ। ठुलो हवाई दुर्घटना भएको रहेछ। पोखरातर्फ उडान भरेको सौर्य एयरको प्लेन जब उडान भर्दै थियो 10-15 सेकेन्डभित्र त्यहीँ दुर्घटनाग्रस्त भएछ र एउटा ट्रकले नरोकेको भए सायद हामी त्यहीँ थियौँ, छेउ थियौँ, भगवानको निगाह हो, जे पनि हुन सक्थ्यो बस्तीमा। अहिले सम्झिँदा पनि मेरो बस्ती बच्यो, बस्ती बच्यो, एकदम
आज जो तपाईँको बस्ती बच्यो, त्यो एउटा संयोगले त्यति ठुलो दुर्घटनाबाट त्यो बस्ती बच्यो, तर त्यहाँ सवार 18 जना अस्ताए होइन।
हो नि।
एउटा राम्रो आज चाहिँ कस्तो भयो भने बौद्धिक लेभलका इन्जिनियरहरू होइन, प्रविधिसँग एकदम खेलेका व्यक्तिहरूको मृत्यु भयो र जाँदा जाँदै सौर्य एयरको अन्तिम विमान पनि सकियो। यस्तो यो दुःखद क्षणहरू नेपालमा भइराख्दा मैले भन्न खोजेको यो कुरा के हो भने यस्ता घटना घट्दा पनि नेपालको त्यस्तो संयन्त्रहरू किन बन्दैन कि जहिले पनि नेपाल ब्ल्याक लिस्टमा बस्नुपर्ने, किन त्यस्तो हुन्छ? यो किन नेपालले यस्ता खालका संयन्त्रहरू बनाउन सकेका छैन? यो दुर्घटनाहरूको विषयमा किन त्यति धेरै गम्भीर हुन सक्दैन?
यो विश्व हवाई महासङ्घको चार्टरमा नेपालको ग्लोबल रेपुटेसन राम्रो छैन, तपाईँले ठिकै भन्नुभयो। र नागरिक उड्डयन प्राधिकरण जस्तो जिम्मेवार संस्थाले कसरी ह्यान्डल गरेको छ? जस्तो त्यो प्लेनकै कुरा गरौँ न, त्यहाँ 19 जना क्याप्टेनसहित 19 जना पाइलटसहित 19 जनाको टिम पोखरा जाँदै थियो। त्यहाँ ह्याङ्गरमा राखेर त्यसको मर्मत सम्भार हुँदै थियो। 18-19 जना यात्रु बोकेर किन जानु पर्थ्यो? त्यो पनि यो देशको हाइली पोटेन्सियल जेनेरेसन, टप इन्जिनियरहरू जो यो देशको लागि सधैँभरि उच्च म्यान पावरको रूपमा काम लाग्थ्यो। हुन त हरेक मान्छेको भ्यालु छ, एउटा किसानको पनि मजदुरको पनि, तर उनीहरू भनेको यो देशले धेरै लगानी गरेको टप लेभलको इन्जिनियर हुनुहुन्थ्यो र उहाँहरूको जीवन यसरी अस्तायो। कमलजी, म कल्पना गर्छु एक घन्टा अगाडिसम्म सब कुरा ठिक थियो, हावा बगिरहेको थियो, सुरम्य वातावरण, उनीहरूको जीवनमा खुसियाली थियो, हेलो हाई थियो, कसैले सेल्फी पनि लिए होलान्, घरमा हेलो हाई गरे होलान्, हामी जाँदैछौँ चिन्ता नगर्नु है, हामी छिट्टै आउँछौँ भने होलान्। तर नियतिलाई अर्कै कुरा मन्जुर थियो। नियतिले उनीहरूमाथि क्रूर मजाक गर्यो र एक घन्टा पछाडि के हुँदैछ भन्ने कुरो उनीहरूलाई थाहै थिएन। हेर्नुहोस् त, आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलज्यूले सायद ठिकै लेख्नु भएको रहेछ, जब अन्त्य आउँछ तब Elon Musk, Chaudhary, Bill Gates, Ambani, Adani कोही पनि रोकिनेवाला छैन। सी जिनपिङ, डोनाल्ड ट्रम्प सबै जान्छन्। र अचम्मको कुरा के हो भने त्यत्रो दुर्घटना हो, भगवान्लाई धन्यवाद दिनुपर्छ कि हामी दुर्भाग्यशाली पनि यस मानेमा छौँ कि 18-18 जना नेपाल आमाका सपुतहरू हामीले गुमायौँ। तर एक क्याप्टेन जो सायद यो दुर्दान्त कथा अर्को पुस्तालाई भन्न बाँच्नुभयो, कति पीडा होला। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ कुनै यात्रामा हुनुहुन्छ, ट्रिपमा हुनुहुन्छ, तपाईँले एक दर्जन साथीहरूलाई टाटा बाई बाई गर्नुभयो, फेरि भेटौँला भन्नुभयो, एक महिनापछि भेट्दै हुनुहुन्छ भने पनि त्यो रात तपाईँ उद्विग्न हुनुहुन्छ, बडो मनमा एक खालको नमिठोपन हुन्छ, मेरा साथीहरू हिजोसम्म कस्तो रमाइलो थियो भन्ने हुन्छ। तर यी पाइलट, यी क्याप्टन जसले हमेसाको लागि आफ्ना साथीहरूलाई सदाको लागि अलविदा गर्नु पर्यो, कति नमिठो पीडा होला। आइसियुमा उपचार गरिरहेको उहाँलाई कस्तो किसिमको त्यो हजार बिच्छीले टोकेको जस्तो पीडा होला, म कल्पना मात्रै गर्न सक्छु। एकजना ज्योतिषी महोदय हुनुहुँदो रहेछ, सम्भवतः एस्ट्रोलोजरै होला, उहाँले साउन 1 गतेदेखि कार्तिकसम्म, साउन 9 गतेदेखि कार्तिकसम्म ठुलो वायु सेवा अथवा कुनै प्लेन दुर्घटनाको सङ्केत गर्नुभएको रहेछ।
साउन 9 गतेदेखि
अद्भुत छ यो दुनियाँ। मलाई चाहिँ यो के लाग्छ भने कतिमा त्यो दैविक तागत हुन्छ। तपाईँले कहिले तपाईँ ज्योतिष हुनु पर्दैन, तपाईँले बोलेका कुराहरू भविष्यवाणी जस्तो भइदिन्छ, मान्छेलाई आभास हुन्छ। यही बेलामा दोलखा भीमेश्वरमा अस्ति चिटचिट पसिना आयो, आज पनि आयो। जब भीमेश्वरको बायाँ गालामा चिटचिट पसिना आउँछ तब नागरिकहरूलाई सङ्कट पर्छ। जस्तो म तपाईँलाई भन्छु, 72 साल अगाडि पनि चिटचिट पसिना आयो।
ओहो, भुइँचालो गयो त्यसको।
जब दायाँ गालामा आउँछ त्यसपछि राजदरबार हत्याकाण्ड जस्तो शासकहरूलाई ठुलो आपत पर्छ। यसपटक नागरिकलाई आपत पर्ने गरी पसिना आएछ, आज पनि आयो भन्ने कुरा सुनियो। र यो दैविक रहस्य विचित्र छ, भगवानको लीला अपरम्पार। र हामीले हेर्दा हेर्दै त्यो विभत्स दुर्घटना मनले नमान्दा पनि कबुल गरौँ। तपाईँ पनि घटनास्थलमा जानुभयो, हेर्नुभयो, चस्मादित गवाह, मेरो त आँखाभरि आँसु भरिएर आयो। सायद तपाईँहरू पनि को रुँदैन र त्यहाँ पुग्दा विमान क्षत विक्षत भएर टुक्रा टुक्रा छ, लासहरू असरल्ल सेतो कपडामा त्यहाँ पोको पारिएको अवस्था छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू पुग्नुभयो, निरीक्षण गर्नुभयो। तर एउटा कुरा पक्का छ, तपाईँले अघि बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो, यो बिचमा पनि आक्रोशको ज्वालामुखी विस्फोटन हुन खोज्छ यो शोकको घडीमा। तपाईँ भन्नुहोस् त, 2013 सालमा पहिलोचोटि नेपालमा अप्रत्याशित रूपमा हवाई दुर्घटना भयो, त्यो पनि म जन्मिएको ठाउँ बारा जिल्लाको सिमरामा डेकोडा एयरको जहाज दुर्घटना भयो 13 सालमा। त्योदेखि अहिलेसम्म दर्जनौँ प्लेनहरू खसे। यो दुर्घटना किन हुन्छ? यो प्लेन के आकाशमा उड्दा उड्दै पड्किएको थियो? होइन। कुनै डाँडा काँडामा ठोकिएको थियो? बिल्कुल होइन।
भयो के त भन्दा केही सेकेन्डभित्रै यो विभत्स दुर्घटना बेहोर्न हामी बाध्य भयौँ। अब मेरो मनमा उठेको प्रश्नको तुफान के हो भने त्यो प्लेनको हालत के थियो, क्याप्टेनको मनस्थिति के थियो? के क्याप्टेनको गल्ती थियो? होइन, किनभने क्याप्टेनको गल्ती हुनको लागि त उसले उडान भर्नु पर्यो, उचाइमा जानु पर्यो। जरुर यसमा ठुलो प्राविधिक त्रुटि छ। हुन त यो क्षेत्रको विज्ञहरूले प्रतिवेदन देलान्, अधिकार सम्पन्न आयोग पनि गठन गर्नुहोला सम्माननीय प्रधानमन्त्रीज्यूले, म ढुक्क छु। तर कुरा के हो भने हाम्रो प्लेन, हाम्रो विमानहरूको हालत के छ? आज हामीले चलाइरहेका ट्विन अटरहरू, इभन इन्टरनेसनल फ्लाइटहरू त सुरक्षित मानिँदैन आकाशमा, होइन? ओसनमाथि विमान हिँड्दा तपाईँ इन्टरनेसनल फ्लाइट गर्नुभएको छ, चुम्बकीय प्रभावले बर्मुडा त्रिकोण टाइपका कतिपय ठाउँमा रहस्यमय तरिकाले प्लेन पनि हराएका छन्, त्यो बेग्लै कुरा हो। जस्तो नेपालमा पनि भट्टे डाँडामा विभत्स अन्तर्राष्ट्रिय दुर्घटना भयो, अन्तर्राष्ट्रिय हवाईजहाजको, सम्भवतः मलाई लाग्छ पाकिस्तान एयरलाइन्सको, र घ्याङफेदीमा भएको दुर्घटना थाई एयरवेजको, त्यो झन् विभत्स थियो। मलाई आज पनि सम्झना छ, 50को दशकमा जननेता कमरेड मदन भण्डारीको मृत्यु र यो दुर्घटना सँगसँगै थियो। अब हामी कहाँ एउटा भद्दा मजाक के हुन्छ भने जो प्रधानमन्त्री भयो, जो शासक भयो, त्यो अलक्षिणा रहेछ भन्ने एक खालको वाहियात कुरा, नन साइन्टिफिक फिक्सनको कुरा यहाँ चल्छ। यस्तो हुनै सक्दैन, किनभने यो जस्तो पङ्गु कुरा केही पनि हुँदैन। यो दुर्घटना एउटा आकस्मिक संयोग हो जो टर र टरेन। अब एउटा कुरा चाहिँ हुनसक्छ, त्यो के हो भने हवाई माफियाहरूसँग साँठगाँठ गरेर कबाडी तुल्य स्क्रैप भ्यालुमा जाने झ्याम्पट हाम्रो गाउँघरतिर भन्छ नि, र कबाडीमा तब्दिल हुन थालेको विमानको इन्जिनलाई बाहिरबाट बढीले डेन्टिङ पेन्टिङ गरेर बडो राम्रो देखाएर यहाँ जसरी एयरलाइन्स कम्पनीहरूले प्लेन चढाएर यात्रुको जीवनमाथि नै क्रूर ठट्टा गरेका छन् नि, क्रूर मजाक गरेका छन् नि, यो चाहिँ चान्चुने होइन। आज पनि प्रतिवेदनहरूले के देखाउँछ भने अधिकांश हवाई दुर्घटनाहरू या त पहाडमा ठोक्किएर हुस्सु कुहिरोको कारण, प्राकृतिक प्रकोपको कारण भयो, या रनवेको गडबडीको कारण भयो। डोमेस्टिक एयरमा त्यो प्रब्लम पनि छ नि, चरासरा पनि ठोकिन्छ, त्यो आफ्नो ठाउँमा छ, या त विमानको हालत खराब हुनाले भयो, हवाईजहाजको, हेलिकप्टरको पनि लगभग त्यही हो। भनेपछि यो प्लेन जो फ्रान्सबाट ल्याइयो, 15-16 वर्ष त्यहाँ चलाइयो, त यसको हालत के थियो? सौर्य एयरलाइन्सले चलाएको यो प्लेनको प्राविधिक कन्डिसन ठिक थियो कि थिएन? यसलाई त मर्मत गर्न लगिँदै थियो। जब तपाईँ कुनै चिजबिज गाडी, इभन गाडीलाई मर्मत गर्न लानुहुन्छ भने अस्ति भर्खर सिमतालमा त्यत्रो दुर्घटना भएको हामीलाई थाहा छ, त्यो आलो घाउ लिएर हामी बाँचिरहेका छौँ। हाम्रो अहिले पनि सपना खराब भइरहेको, दुस्वप्न देखिरहेको बेलामा यत्रो दुर्घटना बिहोर्न हामी सक्छौँ? र त्यो प्लेन जसको हालत राम्रो छैन भन्ने बित्तिकै 18-18 जना जो इन्जिनियर प्राविधिक मान्छेलाई चढ्ने अनुमति कसले दियो? कसरी त्यो सम्भव भयो? अनि पहिला पनि 2 वर्ष अगाडि पनि पोखरामै ठुलो दुर्घटना भयो, तपाईँहरूले कभरेज दिनुभयो, हामीले पनि बोल्यौँ। 1.5 वर्ष भयो क्यारे जाडो महिनामा केही साथीहरू यति निर्लज्ज अमानवीय भए कि उनीहरूले बुम त्यो दुर्घटनामा परेका मान्छेको फ्यामिलीको मुखमा कोच्याएर कस्तो अनुभूति हुँदैछ भन्ने घटिया प्रश्न पनि राख्न भ्याए। यसपटक चाहिँ संयमता देखियो। अब केही वर्ष अगाडि एयरपोर्टमा पनि यस्तै दुर्घटना हुन खोजेको थियो, त्यो चाहिँ टर्यो त्यतिखेर। तर अहिले चाहिँ यो विभत्सै भयो, अत्यन्तै पचाउनै नसकिने घटना भयो। हामी यो शोकमा डुबेका छौँ, दिगन्त शोकमा डुबेका छौँ। भगवान्ले त्यो परिवारलाई धैर्य धारण गर्ने शक्ति दिउन्, हार्दिक संवेदना। र जो प्लेन दुर्घटनामा मारिनुभयो, जसले जीवन गुमाउनु भयो, 84 लाख जुनीहरूमध्येको उत्कृष्ट मानव जीवनबाट उहाँहरू चोला उडाएर भगवानको प्यारो हुनुभयो। यो धरतीमा अब कहिल्यै फर्किनुहुन्न। उहाँहरूलाई अलविदा, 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 हार्दिक श्रद्धाञ्जली। तर कुरा के हो भने यो दुर्घटना टार्न मानवीय प्रयत्न, वैज्ञानिक पद्धतिलाई हामीले सुव्यवस्थित गर्नुपर्छ। अब यसले एउटा गम्भीर पाठ सिकायो हामीलाई। मलाई लाग्छ नेपालका हरेक हवाई सेवा कम्पनीहरू जति पनि छन्, सेवा प्रदायक कम्पनी, चाहे हेलिकप्टर, हवाईजहाज, राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपर्टहरू, विज्ञहरू ल्याएर त्यसको सम्पूर्ण चेक जाँच हुनु जरुरी छ। सम्पूर्ण पुनर्ताजगी भन्छ नि, पुनर्परीक्षा भन्छ नि, हो त्यसरी पुनर्जाँचकी हुनु पर्यो यसको। एउटा कुरा त्यो हरेक हवाईजहाज र प्लेनहरूको, के अरे हेलिकप्टरहरूको। दोस्रो कुरो के हुनु पर्यो भने नेपालमा रनवेहरू फर्स्ट क्लास बनाउनु पर्यो अब। र पाइलटको मनस्थिति, क्याप्टेनको मनस्थिति शारीरिक र मानसिक रूपमा अत्यन्तै हेल्दी हुनु पर्यो। ऊ डिप्रेसन ग्रस्त हुनु भएन। एउटा टर्किस बुलको सन्की क्याप्टेन जसले आफ्नो प्रेमिकासँगको धोखाधडीको कारण डिप्रेसन भोग्यो, उसले लगेर आफ्नो पीडा शमन गर्नको लागि एक ठाउँमा ठोक्काइदिएर 200 जना यात्रीको ज्यान लिएको क्रूर इतिहास पनि हामी साक्षी छौँ। त्यसकारण यो घटना निकै नै गम्भीर छ, संवेदनशील छ र यसमा हाउडे तालले वक्तव्यबाजी गर्ने, भरेदेखि सरकारलाई गाली गर्ने, वाहियात कुरा गर्ने, सम्माननीय प्रधानमन्त्रीज्यूको नाममा छाडा गाली गरेर आफ्नो दुनो सोझ्याउने, तुच्छ राजनीतिक स्वार्थ सिद्ध गर्ने यो काम कसैबाट नहोस्।